सुरेश खड्कासँग बिहे हुनु अघि मधुको अर्को पनि बिहे भएको खुलासा, यसबारे बोल्दै के भन्छिन् त मधु? गायिका मधु क्षेत्रीले पति सुरेश खड्काले आफूमाथि हिंसा गरेको बताउँदै सामाजिक सञ्जालमा बताएपछि केहीले उनले गोप्य राखेको अर्को बिहेको फोटो सार्वजनिक गराइदिएका छन्। कतिपय फ्यानले सामाजिक सञ्जालमा उनीप्रति सहानुभूति देखाउँदै गर्दा उनले गोप्य राखेको फोटोका कारण कतिपय फ्यानहरूले उनीमाथि नै शङ्का गर्न थालेका छन्। 2 साता अघि सामाजिक सञ्जाल टिकटक मार्फत उनले पति र परिवारबाट पीडित भएको खुलासा गरेकी थिइन्। 6 महिना अघि मात्रै पहिलो बिहेलाई टुङ्ग्याएर दोस्रो सम्बन्ध अघि बढाउँदै अस्ट्रेलिया पुगेकी मधुले त्यहाँ पनि घरेलु हिंसा भोग्न बाध्य भएको खुलासा गरेकी थिइन्। त्यसपछि उनका पति सुरेश खड्काप्रति फ्यानहरू खनिए। यसैबीच सुरेश भन्दा अगाडिको दोस्रो विवाह भन्दै उनको अर्को बिहेको फोटो भाइरल भइरहेको छ, जसले उनका फ्यानहरूलाई चकित बनायो, जसमा अर्को एक दुलहासँग मधु दुलहीको रूपमा देखिएकी छिन्। यस विषयमा बोल्दै मधुले त्यो बिहे कानुनी रूपमा मात्र गरेको दावी गरेकी छिन्। जापान जानको लागि आफूले कानुनी बिहे गरेको भन्दै मधुले प्रतिरक्षा गरिरहेकी छिन्। केही दिन अघि टिकटक लाइभमा आएर उनले भनिन्, मेरो लाइफ हो, मैले डिभोर्स गरेर 10वटा बिहे गरौँ कि 20वटा बिहे गरौँ, मेरो इच्छा हो। सबै कुरा बाहिर ल्याएर तँहरूलाई भन्न जरुरी छैन। कति कुराहरू कानुनको दायरामा बसेर बाहिर नल्याउने हुन्छ। कसैको जीवनमा धक्का पुग्न सक्छ। मैले यो कुरा सुरेशजीलाई पहिले भनिसकेको थिएँ।